अब यो बेबिलोन राज्य भनेको बाइबलको सबैभन्दा घृणित राज्य। कस्तो राज्य? घृणित राज्य, जहाँ चाहिँ परमेश्वरको विरुद्धको काम हुन्थ्यो, हैन? यो बेबिलोनको राजा के अरे बेबिलोनको राज्य कसले सुरु गर्यो भन्दाखेरि यो चाहिँ सृष्टिको सुरुवातदेखि छ है। तपाईँको जब सृष्टि भयो नोआमा आइपुग्यो नि, हैन? अब सुरुको मानिस को थिए? आदम र हव्वा, हैन? अनि आदम र हव्वाको दशौं पुस्तामा नोआ आइपुग्छन्। को? नोआ, हैन? दशौं पुस्ता भनेपछि अब हिसाब गर्नु कति वर्ष जति भयो होला 10 पुस्ताले, हैन? अब 10 पुस्तामा त्यतिखेर 500-500 वर्ष बस्यो भने पनि कति भयो? कति वर्ष भयो? 5000 त भएको थिएन। पुस्ता चाहिँ बाँचिरहेको हुन्छ, तर बच्चा जन्मेपछि पुस्ता काउन्ट हुन्छ कि। त्यसरी हेर्नुभयो भने लगभग त्यही 100-100 वर्षको अन्तराल देख्नुहुन्छ, हैन? अनि नोआबाट जलप्रलय हुन्जेल संसारमा कुनै पनि जलप्रलय हुनुभन्दा अगाडि, हैन, संसारमा चाहिँ त्यसपछि संसारको पूर्ण सुरुवात भयो नि, हैन, जलप्रलय पछाडि। त्यसपछि त्यतिखेर चाहिँ परमेश्वरले जलप्रलय खास किन ल्याउनु भयो त भन्दाखेरि मानिसहरू चाहिँ परमेश्वरको र प्रकृतिको विरुद्ध गए। के को विरुद्ध? मानिसहरू र प्रकृतिको विरुद्ध गए, हैन? तपाईँले बाइबलमा उत्पत्तिको अध्याय पढ्नु भएको छ भने के लेखाएको छ भने स्वर्गदूतहरूले चाहिँ मानिसको छोरीहरूसँग चाहिँ शारीरिक सम्बन्ध राखेको, विवाह गरेको देख्नुहुन्छ, बुझ्नुभयो? अनि यो चाहिँ तपाईँले स्वर्गदूतहरूलाई चाहिँ एउटा हामीलाई पनि स्वर्गदूत खटा हुन्छ नि, हैन? हाम्रो रक्षाको निम्ति खटा हुन्छ परमेश्वरले, हैन? यो चर्चको लागि भनेर खटा हुन्छ, व्यक्ति पछि खटाएको हुन्छ परमेश्वरले। त्यसै गरी संसारको लागि स्वर्गदूतहरू खटाउँदाखेरि अथवा झरेको स्वर्गदूतले चाहिँ, सरी मैले तपाईँलाई झरेको स्वर्गदूतले चाहिँ है, खटाएको स्वर्गदूतले होइन कि उताबाट फालिएको स्वर्गदूतले चाहिँ के गर्यो भन्दाखेरि मानिसको छोरीहरूसँग चाहिँ शारीरिक सम्बन्ध राखेको कारण त्यहाँबाट चाहिँ प्रेत आत्मा निस्क्यो। के आत्मा निस्क्यो? यो संसारैभरि प्रेत आत्मा हुन्छ नि, त्यो तपाईँको यो कुल देवताहरू पानी राख्यो भने चाहिँ कुलले खान्छ अरे, पानी राख्नुपर्छ अरे भन्ने कुरा, यो सबै अन्धविश्वास चाहिँ त्यो प्रेत आत्माबाट आयो। कुन प्रेत आत्मा? जुन अमर एउटा स्वर्गको प्राणी थियो, त्यो स्वर्गको प्राणीले चाहिँ मानिससँग म्युटेड सम्बन्ध राखेको कारणले एउटा नयाँ स्पिरिट, इभिल स्पिरिट निस्क्यो कि भूत आत्मा। के आत्मा निस्क्यो? भूत आत्मा। अनि त्यसपछि बाइबलमा पढ्नुहोस् है, मैले भने होइन, बाइबलमा लेखेको छ। त्यतिखेरको समयमा नेफिलिमहरू थिए भनेर सुन्नुहुन्छ नि, होइन? नेफिलिम भनेको राक्षसहरू। अहिले तपाईँलाई पिरामिडको कथा थाहा छ नि, होइन? पिरामिड चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि त्यो कुनै पनि मेसिन थिएन, औजार थिएन, तर त्यत्रो त्यत्रो बिल्डिङहरू कसरी बन्यो त भन्दाखेरि राक्षसहरू थिए त्यहाँ, नेफिलिमहरू, होइन? बुझ्नुभयो? अनि त्यसपछि परमेश्वरले के गर्नुभयो त? जलप्रलय ल्याउनु भयो, होइन? जलप्रलय ल्याइसकेपछि किन ल्याउनु भएछ त? एक त शैतानले के गर्यो भन्दाखेरि तपाईँको नेचरलाई चाहिँ के गर्यो त? डिफाइल गर्यो, होइन? किनकि मान्छेले मान्छेसँग सम्बन्ध, अनैतिक सम्बन्ध राखेको भए पनि परमेश्वरले जलप्रलय ल्याउनु हुँदैन थियो, होइन? सायद हप्की दिनुहुन्थ्यो होला, होइन? डर दिनुहुन्थ्यो होला, त्रास दिनुहुन्थ्यो होला, तर नेचरको विरुद्ध भनेको स्वर्गदूतले चाहिँ मानिससँग चाहिँ सम्बन्ध राखेको कारण, त्यो नयाँ जाति पैदा गरेको कारण चाहिँ परमेश्वरले जलप्रलय ल्याएर सबै कुराहरू नष्ट गरिदिनु भयो। अनि त्यतिखेर चाहिँ तपाईँको कुनै पनि तपाईँको सत्यता भन्ने कुरा चाहिँ नोआमा मात्रै थियो, होइन? मानिसहरू सबै के थिए त भन्दाखेरि खाने, व्यभिचार गर्ने, होइन? त्यहाँ त्यतिखेर पुरुष पुरुष बिच सम्बन्ध, स्त्री स्त्री बिच सम्बन्ध भएर चाहिँ प्रकृति चाहिँ कसरी भयो त त्यो त्यस्तो आत्माहरू निस्कियो कि त्यो शैतानको आत्माले चाहिँ ध्वस्त बनाएको कारणले अनि पियक्कडपन यस्तो सबै बढेको कारणले चाहिँ परमेश्वरले चाहिँ आफूले बनाउनु भएको सृष्टिमाथि चाहिँ उहाँले चाहिँ के गर्नुभयो त? दुःख मान्नुभयो, होइन? मैले यो नबनाएको भए नि हुन्थ्यो, अब म यो सारा मेटिदिन्छु भनेर। तर उहाँको कृपा दृष्टि चाहिँ नोआमाथि पार्नुभयो। किन पार्नुभयो? किन पार्नुभयो भन्दाखेरि परमेश्वरले चाहिँ सङ्गति गर्न चाहनुहुन्थ्यो नि त मानिस जातिसँग, अनि मानिसलाई आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो। अनि मेन कुरा चाहिँ परमेश्वरले चाहिँ मानिसलाई एकदमै अत्यन्त प्रेम गर्नुहुन्थ्यो कि, त्यही भएर परमेश्वरले कहिले पनि मानव जातिको अन्त्य गर्नु भएन। नसिद्धाको कारण के त भन्दाखेरि उहाँले ठुलो योजना साथ चाहिँ मानव जातिलाई चाहिँ आफ्नो प्रतिरूपमा बनाउनु भयो के, होइन? उत्तराधिकार भनेको के हो? परमेश्वरले भन्न खोजेको मैले जुन शासन चलाइरहेको छु त्यो शासन म मान्छेलाई दिन्छु भन्न खोजेको हो, होइन? स्वर्गमा लडाइँ किन भएको? तपाईँले बाइबल पढ्नुभयो भने आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी, स्वर्ग र पृथ्वीको सृष्टि गर्नुभयो, अनि स्वर्गदूतहरू सृष्टि गर्नुभयो, होइन? अनि स्वर्गको एउटा आफ्नै राज्य थियो, तर त्यो राज्यमा चाहिँ राज्य हुँदाहुँदै त्यसको प्रधानमन्त्री लुसिफर थियो। परमेश्वरले चाहिँ नयाँ पृथ्वी सृष्टि गर्नुभयो के, पहिला स्वर्ग सृष्टि गर्नुभयो, होइन? अनि पृथ्वी सृष्टि गर्नुभयो। अनि शैतानले के गर्यो भन्दाखेरि सबैभन्दा माथि त शैतान थियो, अनि उसले स्वर्ग हुँदा हुँदै मान्छे जाति किन बनाएको परमेश्वरले, हामी नै काफी थियौँ त, त्यही पनि आफ्नै प्रतिरूपमा किन सबैभन्दा महिमित बनाएको, होइन? किन चाहिँ उनीहरूलाई चाहिँ यत्रो चाहिँ परमेश्वरको स्वरूपमा, होइन, हामीलाई भन्दा ठुलो माया प्रेम आफ्नै सास हालिदिएको छ, त्यसरी त्यो भनेर उसलाई चाहिँ के गर्यो त, अब मभन्दा सुपेरियर, होइन, मभन्दा माथिल्लो मान्छेहरू आउने भयो भनेर उसले डे वानदेखि मान्छे जातिलाई छलेको छलै छ। बुझ्नुभयो नि? उसले घृणा गर्छ मान्छे जातिलाई, ऊ एकदमै जेलस, एकदमै मान्छे जातिलाई एकदमै ऊ त्यसको शत्रु हो शैतान। किनभने मान्छे जाति नै बनाएको कारण उसलाई चाहिँ स्वर्गबाट तल झारे हो नि त, उसको इस्यु नै मान्छेसँग छ। त्यही भएर उसले चाहिँ मान्छेलाई सुरुदेखि नै के गर्न त पतन गर्न खोज्यो। सुरुमा हब्बालाई त्यतिखेरै पतन गर्न खोज्यो, होइन? अनि परमेश्वरले जलप्रलयमा आउँदाखेरि पनि नाश गर्नु भएन, बचाउनु भयो, होइन? अनि त्यसपछि जलप्रलयबाट बचाइसकेपछि परमेश्वरले मानिसलाई चाहिँ, परमेश्वरलाई शैतानले कति छल्याएको छ हेर्नु, कति चाहिँ आरोप लगाएको छ मान्छेलाई हेर्नु त परमेश्वरको अगाडि। तपाईँलाई अयुबको कहानी थाहा छ नि, त्यो जिउभरि खटिरै खटिरै आएको अयुब होइन, अयुब होइन, जोब भनेपछि अयुबलाई चाहिँ उसले कति दोष लगायो। अनि उसले के भन्यो भने परमेश्वरलाई तपाईँले सम्पूर्ण उसलाई चाहिँ धन दिनुभएको छ, सम्पत्ति दिनुभएको छ, सबै कुरा चाहिँ दिनुभएको छ, अनि तपाईँको महिमा गरिहाल्छ नि। परमेश्वर चाहिँ अयुबबाट प्राउड हुनुहुन्थ्यो के, बुझ्नुभयो नि? अनि शैतानले के भन्यो भन्दाखेरि तपाईँले सबै आशिष दिएको छ त तपाईँलाई उसले प्रशंसा गरिहाल्छ नि, भक्ति देखाइहाल्छ नि भनेपछि परमेश्वरले के भन्नुभयो भने परमेश्वरले जहिले पनि शैतानलाई देखाउन चाहनुहुन्छ कि मैले बनाएको मानवमा चाहिँ गुण छ, होइन, एउटा राम्रो गुण छ, मलाई भक्ति गर्छ, ऊ चाहिँ एकदमै पर्फेक्ट मान्छे हो, एकदमै चाहिने व्यक्ति हो, उसमा एकदमै अद्भुत रीतिले मैले बनाएको छु भनेर बढी महत्त्व दिनुहुन्थ्यो क्या मान्छे जातिलाई। अनि शैतानले के भन्यो, तपाईँले सबै दिएको छ त उसलाई सेवा सुविधा सबै दिएको छ त उसलाई सेवा गरिहाल्छ नि, तपाईँले भक्ति गरिहाल्छ नि, त्यसो भए खोस् भनिदिनु भयो। खोस् तर प्राण नलिई। सारा सम्पत्ति खोस्यो, सारा गाईबस्तु खोस्यो, होइन, इभन छोराछोरी पनि मरे, तर पनि अयुबले के गरेन त परमेश्वरप्रति के छोडेन, विश्वास छोडेन। त्यसपछि परमेश्वरलाई के भन्यो, अब देखिस् त मैले बनाएको सृष्टिमा मेरो मानव जाति कति विश्वासयोग्य छ, अयुब कति भक्तिपूर्ण जीवन जिउँछ भनेर परमेश्वरले गर्व गर्दाखेरि के भन्यो भन्दाखेरि शैतानले तपाईँले त्यसलाई खै त शरीरमा हानि गरे, उसलाई दुखै दिएको छैन शरीरमा भनेपछि ल शरीरमा दुःख पनि दिए भनेर उसले चाहिँ के गर्यो त घावै घाउ घावै घाउ घावै घाउ आउँदाखेरि अनि उसले के भन्यो लास्टमा परमेश्वरप्रति गनगन गर्न थाल्यो अयुबले, म यत्तिकै मर्न पाए हुन्थ्यो, यो मलाई कष्ट भोग्न नि गाह्रो भयो, मेरो जिन्दगी किन यस्तो भएको, मैले केही गल्ती गरे जस्तो त लाग्दैन। बुढीले के भन्छ अयुबको बुढीले, तेरो परमेश्वरलाई सराप अनि मर भनेर भने हुन्छ नि, होइन, के भने हुन्छ, सरापेर मर, यो परीक्षा। तर अयुबलाई परमेश्वरले, अयुबलाई जुन एउटा आशा गरेको थियो नि परमेश्वरले, अब यो अन्तिम घडी परमेश्वरलाई पनि ढुक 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 भइरहेको थियो होला नि त। हुन त परमेश्वरलाई सबै कुरा थाहा छ, तर पनि परमेश्वर त हेर्न चाहनुहुन्छ नि त। के गर्न चाहनुहुन्छ? हेर्न। परमेश्वरलाई थाहा छ, तर तपाईँ र मलाई परमेश्वरले हेर्न चाहनुहुन्छ हामी के गर्नेवाला छौँ। चाहनुभयो भने उहाँलाई अलरेडी थाहा हुन्छ। पत्रुसले धोका दिने कुरा उहाँलाई थाहा थिएन र? थाहा थियो। कतिचोटि धोका दिन्छस् भनेको थियो? 3 पटक। तर परमेश्वरले कतिपय कुराहरू हेर्न चाहनुहुन्छ। अनि अयुबलाई हेर्दाखेरि अयुबले गनगन गरेर परमेश्वरप्रति चाहिँ क्वेसन मार्क उठाउन थाल्यो, होइन? अनि परमेश्वरले मेरो सार्वभौम सत्तामाथि क्वेसन उठाउने त को होस्, होइन? परमेश्वरले सबैभन्दा बढी दुःख उहाँको भक्तजनलाई दिनुहुन्छ कि, आमेन। कसलाई दिनुहुन्छ?
भक्त जन। जो माथि बढी परमेश्वरलाई विश्वास छ त्यसैलाई बढी कष्ट दिनुहुन्छ। नर्मल भर्खर जन्मे बच्चालाई त के दिने हो? दुध दिने हो नि त, होइन? दुध दिने हो, हुर्काउने हो, बढाउने हो, उसले जे मागेको त्यही दिने हो। तर परमेश्वरले आफ्नो पुजारी बनाउनु छ, आफ्नो राज्यको अधिकार दिनु छ, होइन? एउटा तारासरी महिमा, ताराको महिमा कस्तो हुन्छ होइन? ठुलो ज्योति हुन्छ नि, त्यस्तै मान्छेलाई पनि परमेश्वरले महिमामा राख्नुहुन्छ। त्यो महिमा, त्यो मुकुट दिनुभन्दा अगाडि परमेश्वरले चाहिँ त्यसलाई के गर्नुहुन्छ त? योग्य, कतिको योग्य छ भनेर परमेश्वरले, जस्तो हनोक थाहा छ है तपाईँलाई, जिउँदै स्वर्ग लगेको हो कि नि भन्नुहोस् त? अरू सबै जिउँदै स्वर्ग गएर गएन नि। अब कसको महिमा बढी भयो परमेश्वरलाई? हनोकको। तपाईँलाई पढ्ने मान्छेहरूलाई म एउटा कुरा भनिदिउँ, तपाईँको यो हनोकलाई जिउँदै स्वर्ग लानुको कारण के लेखेको छ बाइबलमा? थोरै एक लाइन लेखेको छ, किनकि उहाँ परमेश्वरसँग साथ साथ हिँड्थे। आमेन। एउटै मात्र छ लाइन, किन रे? किनकि उहाँ परमेश्वरसँग साथ साथ हिँड्नुहुन्थ्यो भनेर, हनोक चाहिँ परमेश्वरसँग साथसाथै हिँड्थे भनेर लेखिएको छ। भन्नुको मतलब उसले चाहिँ संसारसँग कुनै पनि कम्प्रोमाइज गर्दैन थियो हनोकले, होइन? जस्तो अहिले हामी संसारमा लुगा लाउने कुराहरूदेखि लिएर, हेयर स्टाइलदेखि लिएर, ट्याटु हान्ने कुराहरूदेखि लिएर, होइन, सारा कुराहरूमा अनि छ नि बोलीचाली, रहनसहन, सबै कुराहरूमा चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ क्रिस्चियनको प्रभाव चाहिँ छोड्दै जानुपर्ने ठाउँमा आजको क्रिस्चियनले चाहिँ प्रभाव छोड्दै, क्रिस्चियनले चाहिँ प्रभाव चाहिँ हटाउँदैछ क्या आफ्नो अस्तित्व। हामी चाहिँ तान्दै तान्दै भनौँ न, हाम्रो रहनसहनले तान्न पर्ने, हाम्रो बोली वचनले तान्न पर्ने ठाउँमा हामी चाहिँ संसारबाट के भइरहेछौँ त? तानिरहेछौँ, होइन? मैले यो चर्चा भन्न खोजेँ होइन कि समग्रमा तपाईँको विश्वको हेर्नुभयो भने कस्तो छ भन्दाखेरि क्रिस्चियनहरूमा चाहिँ त्यो सुरुको प्रेम, सुरुको विश्वास, सुरुको शान्ति चाहिँ गुमिसक्यो हो। जुन चाहिँ माया, सद्भाव, प्रेम, होइन, शान्ति, होइन, त्यो कुरा हामीले चाहिँ परमेश्वरको गुण लिन पर्ने कुराहरू, येशू ख्रीष्टको गुण लिन पर्ने कुराहरू, होइन, नुन हुनुपर्ने, ज्योति हुनुपर्ने कुराहरू चाहिँ परमेश्वरले बोलावट दिनुहुन्छ। अनि त्यसपछि यहाँ बेबिलोन र छुटकाराको इतिहास, बेबिलोन र यरूशलेमको पतन। अब तर परमेश्वरलाई मलाई बाइबल मन पर्नुको कारण के छ भने परमेश्वरले चाहिँ सोलोमन राजाको कुरा गर्नुभएको छ भने उनले 200 जनाभन्दा बढी बिहे गरेका छन् हो। पढ्नु भएको छ? नपढाएहरूलाई अचम्म लाग्ला है, एहे भनेर। मलाई सुरुमा सुन्दाखेरि अचम्म लाग्यो, 200वटा बिहे गरेर रहेछ, तैपनि परमेश्वरले चाहिँ सोलोमनसँग बातचित गर्ने, किनभने बाइबलमा कुनै पनि घटना लुकाइएको छैन। आमेन। जुन गल्ती सोलोमनले गरे, जुन गल्ती दाउदले गरे, त्यो जस्ताको त्यस्तै लेखिएको छ, कसैलाई महान बनाइएको छैन। अब्राहमले नोकर्नीसँग शारीरिक सम्बन्ध राखेको कुरा छैन र? छ कि छैन? कोसँग शारीरिक सम्बन्ध राखेको? नोकरानीसँग। जुन चाहिँ कसको सन्तान हो त? अहिले तपाईँले इस्लाम देख्नुहुन्छ नि, इस्लाम धर्मको चाहिँ कहाँबाट आयो त? मुस्लिमहरू कहाँबाट आयो? अब्राहमको नोकर्नीको सन्तानबाट। बुझ्नुभयो? यहुदी भनेको चाहिँ परमेश्वरको नोआको छोरा सेमको, होइन, सेमको सन्तानबाट चाहिँ यहुदीहरू, अब्राहमको सन्तानबाट भनौँ न, यहुदीहरू आयो। त्यही यहुदीहरूले येशू ख्रीष्टलाई क्रुसमा टाँगे, त्यही यहुदीहरूलाई नै मरुभूमिबाट झिकेर ल्याएको हो कि परमेश्वरले। अब्राहमकै सन्तान हो त्यो सबै यहुदी जसले क्रुसमा टाँगे नि, त्यो सबै कसको सन्तान हो? अब्राहमको सन्तान। इसरायलबाट झिकेको उनीहरूकै वंशला हो, होइन? तर पनि उनीहरूले चाहिँ आफ्नो मसिहलाई चाहिँ उहाँ चाहिँ राजाका राजा भएर हेरोद राजा जसै गरी दरबारबाट आउनुहुन्छ भन्ने सोच, होइन? तर उहाँ त गोठमा जन्मिनु भयो। अनि यहुदीहरू अझै पनि मसिहाको पर्खाइमा छन् भन्ने कति पनि हल्ला छ, होइन? अनि यसरी यरूशलेमको पतन भनेर देख्न सक्नुहुन्छ, होइन? परमेश्वरको आज्ञाको उल्लङ्घन भनेर लेखाएको छ यहाँ, हेर्नुहोस् त तल। अब म वचनको अलिकति देखाएर अन्त्य गर्छु है, आज प्रभु भोज छ। यरूशलेमको पतन किन भयो भनेर लेखिएको छ, होइन? परमेश्वरले अब्राहमलाई, अब्राहम भनेको ठाउँ हेर्नुहोस् त, अब्राहम लेखेको ठाउँ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेर भनिएको छ। हो, यो पहिलो काम हो। यहाँ हेर्नुहोस्, यतिखेरसम्म अब्राहम भनेको जलप्रलयपछिको दशौं पुस्ता, यतिखेरसम्म परमेश्वरले मान्छेसँग बोलेका थिएन, चुपचाप। परमेश्वरले आफ्नो जाति खडा गरेको कोबाट अरे? अब्राहमबाट। यहाँभन्दा नोआको जलप्रलय पछाडि जब नोआ बिते, त्यसपछि चाहिँ यो अझै पनि यो पानी मुनि बस्ने जति पनि शैतानको आत्माहरू हुन्छ होइन, पाताल भन्छ नि त, ताल होइन, साहित्यको तालबाट बनेको छ, तपाईँ डिटेलमा हेर्नुभयो भने पाताल होइन। त्यही भएर अहिले युएफओ पनि इलोन मस्कको घटना सुन्नुभयो भने पानी मुनिबाट चाहिँ युएफओ आएको कुरा चाहिँ उसले पुष्टि गर्न खोजिरहेको छ। लास्टमा शैतान कहाँ छ होइन, एलियन कहाँ छ भन्दाखेरि त पानी मुनि, ठुला ठुला तालहरू, समुद्रहरूको मुनि। परमेश्वर येशू ख्रीष्ट क्रुसिफाइड भइसकेपछि कहाँ जानुभयो? पातालमा जानुभयो। त्यहाँ किन जानुभयो? सुसमाचार सुनाउनलाई। जतिले उहाँलाई विश्वास गरे तिनीहरूले चाहिँ के पाए? उद्धार पाए। चाहे मरेका होस्, चाहे हजारौँ वर्ष पहिला मरेका होस् होइन, सबैले जसले उहाँलाई विश्वास गरे उनीहरूले के पाउँछ? उद्धार पाउँछ। किनकि परमेश्वरको प्रेम तपाईँलाई र मलाई मात्र हो त होइन नि, मानव जातिलाई उहाँको सृष्टिमा उहाँले सबैलाई प्रेम गर्नुहुन्छ परमेश्वरले होइन। त्यही भएर उहाँले चाहिँ त्यो मौका, त्यो अन्तिम मर्नुभन्दा एक स्टेप अगाडि पनि परमेश्वरलाई ग्रहण गरेर आफ्नो मलाई सृष्टि गर्नुहुने चाहिँ परमेश्वर हुँदो रहेछ, उहाँले पठाउनु भएको पुत्रमा म विश्वास गर्छु भनेर विश्वास गर्यो भने त्यसले मुक्ति पाउँछ होइन। परमेश्वरको प्रेम यति महान छ। अनि तपाईँले परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटा छोरो इसहाकलाई मोरियाहको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर भनेर भनेको छ होइन। अनि अब्राहम चाहिँ होमबलि गर्न सम्म चाहिँ पछि नपरेको कुराहरू होइन। अनि त्यसपछि अब्राहमलाई प्रतिज्ञा त गर्नुभयो तँलाई म कनान देशमा दिन्छु भनेर होइन। तर के पनि भन्नुभयो भने तेरो सन्तान चाहिँ 400 वर्षको लागि केमा बस्छन् त? दासत्वमा बस्छन् भनेर भनेको छ होइन। तेरो चौथो पुस्ताले चाहिँ म तँलाई मैले प्रमिस गरेको देश केमा ल्याउँछु? कनान देशमा चाहिँ के ल्याउँछु त? फिर्ता ल्याउँछु, चौथो पुस्ता होइन। अनि त्यसरी तपाईँले योसेफको होइन चौथो पुस्तामा योसेफ पर्थ्यो, योसेफ आउनुपर्ने ठाउँ योसेफको हड्डी आएको घटनाहरू अस्ति हेर्नुभयो। परमेश्वरको वचन कसरी पुरा भयो त होइन? त्यो वचन चाहिँ योसेफ मरे तर इसरायलीहरूले उहाँको के ल्यायो त? योसेफको हड्डी लिएर आयो नि होइन। यसरी परमेश्वर अनि येशू ख्रीष्टले के भन्नुहुन्छ? म व्यवस्था रद्द गर्न होइन, म व्यवस्था पुरा गर्न आएको हो भनेर भनेको छ नि होइन। धेरैले सोध्छ पुरानो नियमको परमेश्वर, पुरानो नियमको वचनहरू र नयाँ नियमको फरक छ, मिल्दैन भनेर। तर तपाईँले त्यसको शाब्दिक अर्थ र गहिराई बुझ्नुभयो भने त्यो वचनलाई सिद्ध गर्न चाहिँ येशू ख्रीष्टले पिताको वचन सिद्ध गर्नलाई पुत्रले सिद्ध गर्नुभएको छ। आमेन। किनकि 2000 पटक भविष्यवाणी भएको थियो होइन, सबै कुरा येशू ख्रीष्टले पुरा गर्नुभयो। अनि तपाईँको यसरी यरूशलेम भनेको चाहिँ सालोम भन्ने हुन्छ के? यरूशलेमको अर्थ शान्तिको जग, शान्तिको सहर। के अरे यरूशलेमको अर्थ? शान्तिको सहर। अनि यो यरूशलेम राज्यको पतन किन भयो एकचोटि त्यो पढ्नुहोस् त।
यरूशलेमको पतन किन भयो?
यो 2 नम्बरको एकजनाले पढिदिनुहोस् त, यरूशलेमको पतन किन भयो?
उत्पत्ति 18:19, किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनुहुनेछ।
हो, त्यसपछि
लेवी 26:2, तिमीहरूले मेरो सबात पालन गर र मेरो पवित्र स्थानको आदर गर। म परमप्रभु हुँ। मेरो मेरा नियमअनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने म देशमा शान्ति दिनेछु। तिमीहरू ढल्केर निदाउनेछौ र तिमीहरूलाई कसैले तर्साउने छैन। म देशबाट हिंसक पशुहरूलाई हटाइदिनेछु अनि तिमीहरूको देशमा लडाइँ हुने छैन।
आमेन। ल हेर्नुहोस्, यहाँ चाहिँ यही कुरा नहुनाले यरूशलेम राज्यको पतन भयो। तिमीहरूले मेरो सबात पालना गर, होइन? इसरायलीहरूले सबात दिनको पालना गरेनन्, होइन? मरुभूमिपछिको उनीहरूको देशमा शान्ति हुन्थ्यो, परमेश्वरले शान्ति दिनुहुन्थ्यो, उनीहरू फेरि पाप गर्न थाल्थे, है? फेरि परमेश्वरले अगमवक्ता पठाउनुहुन्थ्यो, फेरि राजा नियुक्ति गर्नुहुन्थ्यो, अनि उनीहरू फेरि के गर्न थाल्थे त? शान्ति, इसरायलमा शान्ति छाउने, फेरि पाप गर्ने र अशान्ति छाउने। यसरी उनीहरूको आज्ञा पालन नगर्नाको कारणले, होइन, एकदमै दुःख दिएको जाति इसरायली जाति हो। जति सम्झाउँदा दुःख दिने, जति मोसा पठाइदियो अगमवक्ता, होइन, जति छुटकारा दियो, जति सम्झायो, जति व्यवस्था बनाइदियो, परमेश्वरलाई गनगन गर्ने र विश्वास नगर्ने, परमेश्वरलाई चाहिँ पटक पटक धोका दिने जाति इसरायल, होइन? तर पनि परमेश्वरले छोड्नु भएन, किनकि शैतानले त्यही कुरामा परमेश्वरसँग विरोध गरेको थियो। तपाईँले बनाउनु भएको सृष्टि चाहिँ योग्यको छैन, तपाईँले किन बनाउनु भयो, तपाईँले उसलाई किन चाहिँ मान स्थान दिनुभयो? र परमेश्वरले के गराउन खोजिराख्नु भएको छ मानव जातिलाई? त्यही योग्यको, मैले बनाएको जाति, मैले बनाएको मान्छे म सक्षम बनाउँछु, म योग्य बनाउँछु, म विश्वासयोग्य बनाउँछु, म बलियो बनाउँछु। चाहे प्राणै खसे पनि परमेश्वरमा त्यति भरोसा राख्ने, विश्वासयोग्य, होइन? त्यही विश्वासयोग्य नभएको कारण शैतान फालिनु पर्यो, धोकेबाज भएको कारणले। तर मेरो प्रतिरूपमा बनाएको जातिलाई चाहिँ म ग्रहणयोग्य, सिद्ध, परमेश्वरको बराबरी बनाउँछु भनेर परमेश्वरले, होइन, एउटा भजन छ नि, होइन, के अरे, पूर्ण रूपमा हुन चाहन्छु येशू जस्तै, होइन, हे येशू जस्तै हुन चाहन्छु, येशू जस्तै, थोरै नापमा होइन, उनकै पूर्णतामा हुन चाहन्छु येशू जस्तै भनेको छ नि। त्यो भन्नु मतलब परमेश्वरको गोल भनेको मानव जातिलाई चाहिँ पूर्णतामा चाहिँ के गर्ने त? विश्वासयोग्य र ग्रहणयोग्य, महिमामा लाने, ग्लोरिफाइडमा लाने, होइन? र शैतानको योजना भनेको चाहिँ मानव जातिले सक्दैन, मान्छेले सक्दैन, मान्छे पापी छ, तपाईँले गरेको सृष्टि धोकेबाज छ, छली छ, तर परमेश्वरले विश्वास गर्नुभयो। त्यही भएर परमेश्वरले मानव जातिको निम्ति येशू ख्रीष्टलाई पठाउनु भयो, ताकि अब चाहिँ सक्छन् कि भनेर, होइन? त्यही भएर के छ, छानिएका धेरै छन्, चुनिएका थोरै छन् भनेको छ नि, होइन? किनभने परमेश्वरलाई त्यो राज्य चलाउनको निम्ति जतिजना छानिएका छन्, जसले मुकुट लिन सक्छन् तिनीहरूले मुकुट लिने हो, होइन? त्यहाँ प्रकाशको पुस्तकमा हेर्नुभयो भने सबको अलग अलग मुकुट छ। परमेश्वरको निम्ति ठुलो बलिदान गर्ने मान्छेले सिंहासन पाउँछ, तर पाप पनि नगर्ने नर्मल जीवन जिउनेले चाहिँ त्यो वासस्थान मात्रै पाउँछ कि। त्यहाँ मोहरहरू लगाइदिएको छ, धेरै काम गर्नेलाई धेरै मोहर। म हरेकलाई आफ्नो काम अनुसारको दिने परमेश्वर हुँ भनेर लेखा पढ्नु भएको छ। म हरेकलाई उसले गरेको काम अनुसार दिने। यहाँ हामी सबै समान हुँदैन, किनभने सिक्काको कहानी हेर्नुभयो भने नि, जसले चाहिँ धेरै त्यसलाई युज गर्यो, होइन, त्यसले धेरै आशिष पाएको, कम प्रयोग गर्नेले कम आशिष पाएको कुराहरू पाउनुहुन्छ, होइन? र यो न्यायसँग छ, किनकि जसले परमेश्वरलाई धेरै परमेश्वरको काम गर्छ, परमेश्वरमा समर्पण गराउँछ, परमेश्वरमा बलिदान जति गर्छ त्यति नै उसलाई चाहिँ परमेश्वरले उसले गरेको कर्म अनुसार उसलाई के दिनुहुन्छ? मुकुट दिनुहुन्छ। आमेन।
आमेन।
अनि परमेश्वरको यरूशलेमको पतन किन भएको रहेछ थाहा पाउनुभयो? सबात दिन पालना नगर्नाले र परमेश्वरको वचनको आज्ञा पालन नगर्नाले। अनि आतङ्क फैलाउने छु, अनि शरीर नष्ट पार्दै जाने, आँखालाई विनाश गर्ने र प्राणलाई शिथिल गराउँदै लाने भयङ्कर रोगहरू शत्रुका हातबाट परास्त हुनेछौ। तिमीहरूलाई हेला गर्नेहरूले तिमीहरूमाथि प्रभुत्व गर्नेछन् र कसैले नदेखे पनि तिमीहरू भाग्नेछौ। जङ्गली जनावरहरू पठाइदिनेछु, तिमीहरूमाथि युद्धहरू ल्याउनेछु। अब विश्वको सबैभन्दा बढी युद्ध भएको ब्याटल ग्राउन्ड कुन हो भन्दाखेरि इसरायल। किनकि तपाईँ राम्रोसँग कहानी पढ्नुभयो भने जस्तो परमेश्वरले आशा गरेको थियो त्यो पुरा नगरेको देश हो यरूशलेम, इस्राएल देश, होइन? बनाउन खोजेको चाहिँ महिमाको देश, होइन? तर उनीहरूले चाहिँ परमेश्वरको योजनालाई, परमेश्वरको वचनलाई, परमेश्वरको जातिले नै परमेश्वरको वचन मान्दैन के कुरो बुझ्नुभयो नि। तर परमेश्वरको योजना सिद्धिन्छ त? सिद्धिँदैन। परमेश्वरको वचन चाहिँ अन्य जातिहरूमा आयो। हुन त सबै परमेश्वरकै सृष्टि हो, नोआको तिनवटा सन्तानबाटै हो। तर येशू ख्रीष्ट आउनुभन्दा अगाडि पनि देखि नै परमेश्वरको योजना चाहिँ तपाईँले अन्य जातिहरूमा पनि भएको घटनाहरू तपाईँले पाउनुहुन्छ। उहाँ अझै पनि परमेश्वरलाई ग्रहण गर्ने, परमेश्वरको वचन जुन सुन्ने सबैको निम्ति चाहिँ उहाँको खुला हृदय भएको कुरा पाउनुहुन्छ। इसरायलीहरू लडाइँमा जान खोज्दाखेरि एउटा अन्य जातिको स्त्रीले चाहिँ परमेश्वरलाई के गर्दै हुन्छ? सहयोग गर्दै हुन्छ, के अरे इसरायलीहरूलाई सहयोग गर्दै हुन्छ लडाइँ गर्नको निम्ति। त्यसरी ऊ पनि परमेश्वरको वंशमा आएको कुराहरू देख्न पाउनुहुन्छ, होइन? जस्तो रुथ चाहिँ अन्य जातिबाट आएको स्त्रीलाई चाहिँ परमेश्वरले चाहिँ रुथको वंशबाट नै परमेश्वर के गर्नुभयो त? आउनुभयो। यसरी परमेश्वरको योजना सबैको निम्ति छ, होइन? परमेश्वरले आफूले तोकेको इसरायली जातिले मात्र वचन सुन्दैमा भन्दैमा परमेश्वरको वचन पुरा नगर्ने हो? होइन। तिमीहरू नबोली ढुङ्गाहरू बोल्नेछन् भनेर लेखेको छ। आमेन।
आमेन।
तिमीहरूले प्रशंसा नगरी ढुङ्गाहरूले प्रशंसा गर्नेछन् भनेर लेखेको छ। आमेन।
आमेन।
हुन्छ, हामी अलिकति यो बाँकी छ, अलिकति हेरेर हामी आजको वचनलाई सिद्ध्याउनेछौँ। अलि ढिला भयो।